हाई हाई।
ल दर्शकबिन, खाना चलाउने बेला भइसकेछ, पाक्नु लाग्यो खाना चाहिँ। उता दाल, यो पिस्यो मसला दर्शकबिन, जिरा धनियाँहरू मसलाहरू सबै मिक्स। देखाउ छोरी।
तिमी खाऊ छिटो। ऊ लड्यो है।
हेलो एभ्रिवान, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले ठ्याक्कै बिहानको 9 बजीबाट सुरु गरिरहेको छु र बिहानभरि पानी परेको परेको गरेर आज चाहिँ बिहानैभरि जस्तो सुत्यो। कति 8 बजी उठेको अनि र पनि पानी परेको परेको थियो, त्यही भएर तपाईँहरूमा आज भिडियो पनि सुरु गरिएन। खाने के हो यो रत्नौलो हो? कसले खाएको? कसले हो र? होइन होला। निस्मा चाहिँ पानी थाप्नु जाँदैछ पर धारामा। अनि उठेर जुठो भाँडाहरू गरियो। अनि त्यस पछाडि भिडियो पनि बनाऊँ। अनि त्यस पछाडि अब आपा आमासँग बसेर खुट्टा छ, सुँगुरको खुट्टा दाल खुट्टी बनाएर खाऊँ भनेर योजना गरेको। पानी परेर साथै दिएन भने जस्तो, अनि त्यही भएर अलिकति भिडियो पनि ढिलो ढिलो भइरहेछ आज, ढिलो ढिलो सुरु गऱ्यौँ। त्यो दर्शकबिन, अहिले चाहिँ 9 बजिसकेको छ बिहानको पनि भन्न चाहन्छु र आज दाल खुट्टी बनाएर खाँदैछौँ। अहिले पनि पानी सिमसिम सिमसिम परिरहेको छ बर्खा मासमा। मौसम पनि राम्रो छैन, के गर्नु होइन। अनि हाम्रो चाहिँ अब मकैहरू पनि पाक्न थालिसक्यो भन्दा हुन्छ। यता चाहिँ दाइहरूको हो, दाइहरूको चाहिँ मकै छिटो पाक्यो, किनभने छिटो छरेको नि त, छिटो छरेको भएर यताको चाहिँ पाकेर पनि एक सरो भाँच्नु भएको, फेरि एक सरो पाकिसक्यो। हाम्रो यो बिचको बारीतिर हामीले गर्दैछौँ नि त, अनि त्यो बिचको बारीमा चाहिँ अलिकति ढिलो छरेको, अलिक पाकेको छैन, त्यही भएर त्यता लगभग अझै 8-10 दिन लाग्छ होला। 8-10 दिनमा अनि त्यो पाक्छ। अनि त्यस पछाडि हाम्रो भाँच्नु सुरु हुन्छ। अनि त्यही हो, अहिले चाहिँ हामी अब खानाहरू पकाउँछौँ अनि आमाहरूलाई पनि बोलाउँछौँ, आपाहरूलाई पनि बोलाउँछौँ अनि खानेछौँ। निस्मा चाहिँ त्यहाँ खुट्टा धुँदैछ अनि पानी ल्याउनु आएको रहेछ, म पनि लगिदिन्छु पानी चाहिँ। हँ? मम्मीको सुनको के हो? मम्मीको सुनको कानको तिमीले लगाएको हो त रहेछ त। परे लगिदिनु। ल दर्शक, त्यही हो, यो पोथीको तल्लाहरू चाहिँ मजाले बाँचिसकेको देख्न सक्नुहुन्छ। छवटा निकालेको छवटै छ। यिनीहरू चाहिँ अस्ति नै हामीले किनेर ल्याएको भालेहरू हो। अनि यत्रो यत्रो भइसक्यो, सानो सानो ल्याएको थियौँ। छोरी आउँदैछ त्यहाँ। ओइ खाने के हो त्यो? के हो त्यो? के हो त्यो? नखाने नखाने नखाने। होस् खाऊ ल खाऊ। यहाँ चाहिँ हाम्रो सानो तिते करेला निस्माले रोपेको, यत्रोमै सानो फलिसकेन, लगभग यत्रोमा 25-30 वटा फलिरहेछ क्या। बोट चाहिँ सानो छ। ओइ यसरी फल्दैछ, मसिनो मसिनो फल्दैछ। ल दर्शक, यहाँ चाहिँ भाले फेरि जुध्नु थाल्यो। यिनीहरूको दिनमा एक दुईचोटि फाइट नपरी चित्तै बुझ्दैन। खहरू भालेहरू छोरी। जाऊ जाऊ छुट्टाउ।
भालेले छुट्याउनु जाऊ। ओइ ल
तिमीलाई कोतार्छ।
एउटा कता गएछ? ल हजुरहरूमा चाहिँ अब यो खुट्टा छ, दुईटा खुट्टा, यो चाहिँ हामीले बोइल गरेर राखेको छु। यो खुट्टा काट्दैछु। निस्माले चाहिँ आगो फुक्दैछ यतापट्टि। चट्टसँगले दाल खुट्टी बनाएर खानेछौँ।
कतै प्लास्टिकमा।
एकैचोटि दालहरू हाल्नु, निम हाल्नु, नभुटी पकाउने चाहिँ योपालि चाहिँ
अनि त्यसरी नै त पकाएको त अनि।
मजाले भुटेर दाल हालेर उसिन्नु के भनेर क्या,
अहिले भरे पो झार्ने।
अहिले भरे निकालेर अनि झार्ने।
छ्या, आगो पनि बल्दैन नि प्लास्टिकमा। हाई हाई यसरी। हाई। हाई। बनाएको नि। यसरी यहाँ एकछिन। एउटा एउटाको त मजाले।
यो गर्दा नि हुन्थ्यो काट्दाखेरि।
आज दाल पोलेको छु। किरा पर्नु थालेको दालमा। किरा हेर्नु न दालमा बसेको। फाल्ने बेला भयो नि त, फाल्ने बेला भइसक्यो नि त दाल। त्यो दालहरू फाल्ने बेला भइसक्यो नि त। हाई हाई लोइ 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 लोइ।
ल दर्शक, मासु चाहिँ मैले काटिसकेँ है। अब यसलाई चाहिँ एकैचोटि हामी पानीमा हालेर चट्ट बसाइदिन्छु दाल र यो धुनु पर्छ न त। अनि त्यस पछाडि अहिले निकालेर भरे जान्छु।
ल। हाई हाई।
ल दर्शक, दालमा चाहिँ यो भुस्ना जस्तो किरा परिसकेछ, धेरै दिन भयो राखेको पनि, राखेको भन्दा पनि लिएको, खानु त खान्छौँ कहिलेकाहीँ।
हाई।
अब लाउँछु यहाँबाट, यहाँ धुम्ला नखाने रहेछ फेरि कुखुराहरू पनि।
कुन गीत गाएको?
दे छोरी भन न छोरी, चाहिँदैन सम्पत्ति।
आमाहरू आयो?
किन हौ? खानु सक्दैन होला।
हड्डी हो क्या अहिले एकछिनमा उसिनेर ल एउटा एउटा छाला राखिदियो नि त, मासु नै हो क्या त्यो।
ल मकै ल्याउनु नजाने।
ल ल,
हड्डी मासु हो त नि।
बहिनीहरूको कहाँ पुग्यो यतिखेर?
ए
भोलि भात बस्छ। दर्शकबिन हामीले चाहिँ यता चौकामा पनि आगो सार्यौँ, यतापट्टि खाना बसाउँछौँ, यतापट्टि हाम्रो मासु दाल छ। निस्माले चाहिँ त्यहाँबाट छोरी मासु पोलेर खाने अरे मासु पोलिदिँदैछ। दुईजना चाहिँ नास्पाती टिप्नु जाँदैछ है दर्शकहरू। त्यहाँ छ नास्पाती यो दाजुहरूको घरमा। यहाँ
उतापट्टि लगेको छु मैले भाँच्दैछ।
यसपालि हिउँदमा मजाले बनाउनु पर्छ यो ढोकावाला।
त्यही बटु भए ठिक छ।
ल दर्शक, चौकामा ठुलो भाँडा चाहिँ चौकामा बसाउनुपर्छ, किनभने धेरै दाउरा हालेर बसाउनुपर्छ, ए पकाउनुपर्छ भात। यसरी धेरै दाउरा हाल्नुपर्छ क्या चौकामा, अनि मात्रै राप पुग्छ। त्यही भएर भाँडा चाहिँ चौकामा बसाइदिएको।
आलु भए त पहिले दुलोमा बसाउँदा पाक्थ्यो, आलु पाकेर।
ल दर्शकवृन्द, हामी चाहिँ यहाँ यसो लसुन यस्तो पातहरू डाइरेक्ट खोलिदेऊ न, लसुन अनि यो के भन्छ प्याजहरू काट्दैछौँ। यहाँ म काट्छु मसला पिसेको।
हाई हाई।
सबै त काट्नु होला नि।
चारो पकाउँदै गर्नु।
के छ?
गोर्गेटो। किन जामाको नास्पाती एउटा।
ल दर्शक, यहाँ चाहिँ निस्माले नास्पति खाने अरे, नास्पति तास्दैछ।
यता हाम्रो सिटी लाग्नु लागिसक्यो, यता पनि भात पनि पाक्नु लागिसक्यो एकैचोटि।
यताको यति हेर्नु मिठो छ क्या। खोप त्यत्रो दाउरा लागिसकेको छ, भात मिल्दैन आज।
खाना चलाउने बेला भइसकेछ, पाक्नु लाग्यो खाना चाहिँ। यता दाल मासु त पाकिसक्यो होला, दाल अलिक पाक्दैन, पाकेको छैन, सो त्यस कारणले गर्दा एकछिन त्यसलाई चाहिँ पकाउनु पर्छ। निकालेर झान्ने अनि त्यस पछाडि खाने। ठ्याक्कसँगले 9:22 भएछ, ए होइन 10:22।
कहिले पाक्छ होला यो?
कुन खोइ
ल हजुर, यहाँ चाहिँ हाम्रो मासु पाक्यो कि भनेर निकाल्दैछौँ।
कराई बसेको
जाली निकाल्नुपर्छ हौ। हाम्रो चाहिँ यहाँ ग्यास फाल्दैछौँ किनभने अलिक ढिलो भइसकेको छ। अनि ल हजुर, हाम्रो चाहिँ तेल लाउने बेला पनि भइसकेको छ। आजको कुकमेन चाहिँ बुढो क्या बुढो, यस्तो चुवाक देखिन्छ कि।
कुकम्यान
ल हजुर, हाम्रो मासु दाल पाक्यो कि होइन? पाक्यो होला। बुढोले चाहिँ वासर झिक्नु पऱ्यो। कालो मात्रै निस्किनु नसकेको रहेछ नि बाहिर कालो।
ल दर्शक दाइले चाहिँ यहाँ काँक्रा लिएर आउनु भएछ ट्याक्कसँगले। कसलाई हो हामीलाई नि उता देऊ नि।
यहाँ राख्छु ल, एकछिनमा खाने।
आमाहरू झऱ्यो,
बस्नु है बुढा, खाना खाएर जानु।
मलाई भात खान्छु
कति छिटो आउनु?
बिहान पकाएको नि त्यही
बस्नु नि खाना खाइ।
सब्जी खाएर जानु।
त्यतिकैमा अहिले मसला हाल्नु त अब यो पिस्यो मसला दर्शक, जिरा धनियाँहरू बेसार हाल्नु, के फल
यहाँ
एउटै त बिरुवा हाल।
दिँदा त एउटै हो भने चाहिँ बुढा।
मल भएर होला माथि छिटो फाल्यो।
सबै मसला हाल्ने अनि लाउने त्यो।
थोरै थोरै लगाएर
ल ल दर्शक, यसरी हामी झार्दैछौँ यहाँ आजको दाल खुट्टी चाहिँ। दाल खुट्टी झाँट्ने हाम्रो नयाँ तरिका आज फेरि। यसरी भए चाहिँ मसलाहरू सबै मिक्स हुन्छ भनेर है।
ल त्यो चामल पनि यता त।
यस
आमा आउनुभयो क्या उता?
होइन, सब्जी पनि पाकी रेडी भइसक्यो है त। अब हामी खानाहरू खान्छौँ।
बुवा पस्ने।
दाइ पनि त्यहाँ हुनुहुन्छ, भाउजूहरू आज फेरि माइत जानुभएको छ, भाउजू र बहिनी टक्क लाएर। अनि दाइ पनि खानै खाने भनेको, दाइले चाहिँ खाना खाइसक्नुभएछ घरमै। दर्शकबिन, हामीले चाहिँ खाना अघि पकाइसक्यौँ, एक घन्टा जति आमाहरूलाई पनि पर्ख्यौँ, आमा आपाहरूलाई बल्ल बल्ल आइपुग्नु भएर अब खाना खान लागेको छौँ। गलेर आइपुग्नु भएको छ।
घाँस काट्दा काट्दा
किन ढिलो?
घाँस काट्दा काट्दा अब
ल आपाहरू चाहिँ माथि घाँस काट्नु जानुभएको थियो, ढिलो गर्नुभयो।
यो भयो
ल अब खाना खाऊँ है। यता आऊ छोरी,
ल एक एकवटा धुनु पर्दैन कि।
के हो नस्पति हो? ल छोडिदेऊ, ल छोडिदेऊ अहिले भरे।
उयो झोलामा लाउ त।
ल दर्शकबिन, त्यहाँ चाहिँ छोरी चाहिँ नस्पति धुँदैछ, आपाले ल्याइदिनु भएको अरे।
यहाँ झोला हौ, उयो झोला
ऊ तल छ त झोला।
खोइ
के अरे निगुरो पनि ल्याइदिनु भएछ आपाहरूले कि कसले हो?
आपाले ल्याउनु भएको रहेछ नि यता मिसले। यो जगमा लाउ न बरु, जगमा सानी।
गुन्द्रा छौ न तिमी छोरी।
तपाईँ खाँदै गर्नुहुन्छ कि आमा आएपछि?
खै त मलाई हुँदैन, यसले दिँदैन। यो फुट्छ यो। निकाल निकाल हुँदैन, हटिला अहिले प्याट्टा फुट्छ।
ल गुन्द्रा छौ अनि हात धुन जाऊ बाजेसँग बाहिर, अनि कोकुलाई पनि बोलाऊ त्यहाँबाट छिटो, भात सेलाइसक्यो त पस्दैन क्या।
खै खै खै
कहिले पस्यो? जाऊ हात धुएर आऊ। कोपालाई खोइ बोलाएको?
कोपा पानी खान हात धुन जाऊँ भन। बटुको लैजाउँ न ऊ घरमै पानी।
ल जाऊ जाऊ छिटो।
ए गाडी होला है।
यो कस्तो ओह्रालो जग्गा छ हौ गएको थिएँ।
माटी छापेको छैन यहाँ नि। ल दाल खुट्टी चाहिँ यस्तो भएको छ दर्शक, देख्न सक्नुहुन्छ है। दाल अनि खुट्टा। नातिनी बाजे चाहिँ उहाँ हात धुँदैछ। को छोरीले एकैचोटि बसेको
एकैचोटि झ्यामझुम
के छ?
30 केजी ग्रेट। यता बस। के भयो यहाँ?
ओ मिस, चप्पल नलगाएको अनि? राम राम। हो र? होइन होला। के छ, किरा छ?
गिन।
घिन लाग्यो? ले न तिमीले थुक्दैमा त घिन जान्छ। ल दर्शकबिन, अब खाना खानु लाग्यौँ हामी चाहिँ। 11-12 बजेछ ठ्याक्कै। आमा आइपुग्नु भएन, अनि तिनजना चाहिँ पहिले खाँदै गर्नुहुन्छ, अनि त्यस पछाडि अहिले हामी खान्छौँ लास्ट टाइममा। ल लिउँ लिउँ।
ल त मेरो सुरु गरौँ है।
तिम्रोमा छ छैन हड्डी? छ।
छ होला हड्डी।
चेस। चेस।
दुइटा छ होइन होला। छिटो खाऊ छोरी।
ल छिटो खा छिटो। कता अलिक उता बस न।
हामी सर्नु कि ए।
के भएको? के हो?
आज भोको पेटमा काँक्रा खाएको छौँ, त्यो भएर रोटी बस्यो होला।
खोर्सानीले होइन, छिटो खायो भने भुँडी दुख्नु छोड्छ।
मैले तिमी कुरा ठुलो
तिमी त गफ लगाउँदै ठिक हुन्थ्यौ के।
ठुलो खाएको ठुलो खाएको छोपेको खाएको।
कसले छोपेको खाएको? कसले छोपेको खाएको हो र?
आलुको पियो।
यस।
खतमै गयो दिनले।
मरेर लानु के छ र सानो।
मिठो हड्डी मिठो कि मासु मिठो?
आलु।
आलु।
हड्डी मास भात।
हड्डी र भात मिठो। ल ल ल खा।
ल दर्शकबिन, म पनि दिनु पऱ्यो, झन्डै घोप्टिसक्यो तिमी। खोर्सानी छ?
के भयो?
त्यही पर छ, लिएको छैन, जाडो भयो।
के भयो फेरि? जाडो भयो?
बिस्तारो।
दुईटा।
अलिक नुन नलागेको हो क्या?
खै मलाई त लागेको छ, लाग्दिनु।
नुन लागेको छ अब? ल्याउ त एउटा खोर्सानी।
हातले भर्न, हातले
सबै।
चम्ची नै चाहिँदैन
गरे।
है।
अझ काँक्राले घोप्टिएको मलाई भोकै हुन्छ।
कस्तो
माथिमा गएर खाएको नि त हामीले।
उपु आयो।
ल।
आमाको हो?
हातले आउँछ।
हात धुनु जानु।
धोएर आएको, धोएर आएको।
खोर्सानीले मुख देखेन नि, आइपुग्नु भएको छैन।
ए, खोर्सानी दिनुभएको? ए हस्।
गयो क्या? कता गएको?
कताको कता
ल लिनुहोस् है सबैजना।
ए लु नस्पति मखाने, नस्पति मखाने नखाने है।
आपालाई खाना लगाइदिउँ, आपा खाना लगाइदिउँ।
ऊ मखानाले
तपाईँ फ्यात्त लगाइदिनु, फ्यात्त म खान्छु।
टिप बनाइदिनु ल, टिपेर ल्याइदिएको नि खाऊ ल भन्दैछ।
ए यहाँ त।
अहिले भरे
यो
राति मागिर अब
ल अब तिमी खाऊ।
तिमी माम खाऊ छिटो। ऊ लडो है।
त्यसरी आनन्द भयो बाँकी नगरी
खाऊ।
बारीको घाँस अब चुहाउँदै कसो हुन्छ?
वडा गाडीहरू पानी आउँदैन भनेर।
माउ लाग्नु थालेछ
केमा
नस्पतिमा
के को?
यस्तो क्या माउभित्र जस्तो भन्नु।
ल दर्शकवृन्द, हामीले खाना खाइसक्यौँ, पानी पर्नु थाल्यो खाना खाँदा खाँदै। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? आमा चाहिँ अलिकति ढिलो आउनुभएको थियो, तर तपाईँहरूलाई देखाउनु चाहिँ देखाएको छु मैले। सो अर्को भिडियोमा तपाईँहरू माझ भेट्नेछु। आजको दाल खुट्टी भिडियो हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँहरूले पनि रमाइलो लिनुभयो होला भन्ने आशा गरेँ, किनभने तपाईँहरूले धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको हुन्छ, भाइको भिडियो हेर्ने बानी बस्यो, लत बस्यो, नहेरी चित्तै बुझ्दैन भन्ने कुराहरू गर्नुहुन्छ। हजुरहरूलाई यति धेरै मायाको लागि चाहिँ thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँहरूमा आउनेछु। यसरी नै पर्खी पर्खी हाम्रो भिडियो समय निकालेर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त हजुरहरू। Bye bye.